नमस्कार साथीहरू, आज हामी त्रिभुवन युनिभर्सिटीबाट आएको 2081 सालमा हैन Philosophical and Sociological Foundation of एजुकेसनबाट आएको प्रश्नको उत्तरहरू आज हामी गर्नेछौँ हैन। प्रश्नहरूको उत्तर चाहिँ एकदम राम्ररी आज हामी गर्नेछौँ। शिक्षाको समाजशास्त्रीय र दर्शनशास्त्रीय आधार भन्ने हुन्छ नेपालीमा चाहिँ यसलाई हैन ट्रान्सलेट गर्दाखेरि। अब यो 100 मार्क्सको हुन्छ, 20 मार्क्सको हामीले अप्सनल चुज गर्नुपर्ने हुन्छ। 20 मार्क्सको चाहिँ के हुन्छ भने अब्जेक्टिभ हुन्छ हैन। 80 मार्क्सको मात्रै हुन्छ हामीले यहाँनिर गर्नुपर्ने हैन। 56 मार्क्सको चाहिँ 7वटा ए एट आठवटा चाहिँ 56 मार्क्सको हुन्छ हैन, 7 मार्क्सको हुन्छ एउटाको। अनि अर्को ग्रुपमा भनेको 12 मार्क्सको हुन्छ एउटा, जम्मा दुईटा प्रश्नहरू हुन्छ। हुन चाहिँ तिनवटा प्रश्न हुन्छ, दुईटा मात्रै गर्नुपर्ने हुन्छ है। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु यो कसरी लेख्नुपर्छ हैन, फाउन्डेसन अफ एजुकेसनमा चाहिँ कसरी लेख्यो भने राम्रो अङ्क पाइन्छ भन्ने कुराहरू पनि म तपाईहरुलाई गर्नेछु। ल भिडियो सुरु गर्नु अघि तपाईहरुलाई मैले एउटा कुरा चाहिँ अनुरोध गर्न चाहेँ। ल के अनुरोध छ त्यो चाहिँ भने तपाईहरुले हेर्नुहुन्छ कि मन पराइदिनुहुन्छ भिडियो, तर केही गर्नु हुँदैन कि यस्तै अलिकति सब्सक्राइब गर्नु हुँदैन। त्यो सब्सक्राइब गरिदिनु भयो भने चाहिँ के हुन्छ भने तपाईँले अरू अरू आएको भिडियोहरू पनि हेर्न पाउनुहुन्छ अनि मलाई पनि एउटा हौसला प्रदान हुन्छ हैन, हौसला प्रदान हुन्छ। अनि थोरै अर्को भिडियो बनाउन अलिक मिहिनेत गर्न पनि मजा लाग्दो हुन्छ के, त्यही भएर अलिकति गरिदिनु न, सेयरहरू साथीहरूलाई गर्नु, सब्सक्राइब गरिदिनु, गरिहाल्नुहुन्छ मलाई थाहा छ विवेक सर च्यानलमा हैन। ल अब सुरुवात गरौँ भिडियोको हैन। म चट्ट यहाँनिर क्वेसनहरू देखाइदिन्छु। अब एन्सर त म अर्को क्वेसन एन्सर त तल छँदैछ, ठ्याक्कै क्वेसन मात्रै है। ल ठ्याक्कै हामीसँग कतिवटा क्वेसन हुन्छ भन्दाखेरि 8वटा क्वेसन हुन्छ सर्टमा हैन। सर्टमा 8वटा क्वेसन हुन्छ, लङमा दुईवटा क्वेसन हुन्छ। यहाँ अप्सनल पनि हुन्छ है। मैले अप्सनल पनि सबै एन्सरहरू गरिदिएको छु, अप्सनलको पनि तपाईहरुलाई सजिलो होस् हैन, क्वेसन एन्सर ज्यादाभन्दा ज्यादा दिउँ भनेर। अब फिक्स क्वेसन सल्युसन किन फिक्स भनेको, यस्तै टाइप्सको क्वेसन आउँछ। जे क्वेसन आएको छ यो तपाईँले यो यति युजफुल भिडियो छ यो, तपाईँले अन्तिमसम्म हेर्नुभयो भने एक्जाममा याद गर्दै लेख्नु हुन्छ क्या, ए यो भिडियोमा यसो भनेको थियो यसको बारेमा भनेर, यति युजफुल छ। त्यही भएर अन्तिमसम्म हेरिदिनु होला। बिएड फर्स्ट इयर एजुकेसन हैन, Foundation of Education, attempt all the question हैन, अर लेखेको बाहेक अरू सबै एटेम्प्ट गर्नु होला। आउँदैन भने जस्तो आउँछ त्यस्तै गर्नु, किनभने आएन भने जिरो आउँछ। अलिअलि गर्नु भने 1-2 मार्क्स भने आउँछ नि त, 2-4 मार्क्स भने त्योभन्दा ठुलो कुरा हो है। सबैको एक एक मार्क्स जोडियो भने त जम्मा 10वटा क्वेसनमा एक एक मार्क्स जोडियो भने त 10 मार्क्स आयो नि त हैन, एक्स्ट्रा 2-2 मार्क्स जोडियो भने 20 मार्क्स आयो, त्यस्तो हुन्छ के। ल पहिलो क्वेसन छ हाम्रो, मैले इङ्ग्लिस नेपाली दुइटैबाट आउँछ हैन, त्यही भएर मैले दुइटैबाट दिएको छु। The purpose of education is harmonious development of the child, justify this statement भनेको छ। बालबालिकाहरूको सामञ्जस्यपूर्ण विकास गर्नु शिक्षाको उद्देश्य हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर। सामञ्जस्यपूर्ण भन्नाले भित्री सूक्ष्म रूपमा क्या उनीहरूको सर्वगुण विकास गर्नु चाहिँ शिक्षाको उद्देश्य हो भन्ने खोजेको छ। यसलाई अब यसलाई चाहिँ पुष्टि गर्नुपर्ने कसरी हो त, अब पुष्टि गरिएको छ है। बालबालिकाहरूको सामञ्जस्यपूर्ण विकास गर्नु शिक्षाको उद्देश्य हो भन्ने भनाइ सत्य र सार्थक छ। शिक्षा केवल किताबी ज्ञानमा सीमित नभई बालबालिकाको समग्र विकासमा केन्द्रित हुन्छ। एउटा अब अनुच्छेद चेन्ज गरेर शिक्षाले शारीरिक विकासका लागि खेलकुद, व्यायाम र स्वास्थ्य सम्बन्धी ज्ञान दिन्छ। बौद्धिक विकासका लागि तर्क, विश्लेषण, सोच्ने क्षमता र ज्ञान प्रदान गर्छ। साथै सामाजिक विकासका लागि अनुशासन, सहकार्य, सहिष्णुता र सद्भावको भावना सिकाउँछ। त्यस्तै भावनात्मक र नैतिक विकासका लागि शिक्षा आवश्यक हुन्छ। यसले बालबालिकामा आत्मविश्वास, आत्मनियन्त्रण, इमान्दारी, दया र जिम्मेवारीका गुणहरू विकास गर्छ। यसरी अब अनुच्छेद चेन्ज गरेर यसरी शिक्षा बालबालिकाको शारीरिक, मानसिक, सामाजिक, बौद्धिक र नैतिक पक्षहरूको सन्तुलनमा जोड दिन्छ, जसले उनीहरूलाई समृद्ध र सशक्त व्यक्तित्व बनाउन मद्दत गर्छ। त्यसैले बालबालिकाहरूको सामञ्जस्यपूर्ण विकास गर्नु शिक्षाको उद्देश्य हो भन्ने भनाइ पूर्णतः पुष्टि हुन्छ। यसरी तपाईँहरूले 3 अनुच्छेदमा लेख्नुपर्ने हुन्छ है जहिले पनि एन्सर। पहिलो भनेको परिचय खण्ड, दोस्रो भनेको व्याख्या खण्ड, तेस्रो निष्कर्ष खण्ड है। अब अर्को क्वेसन छ 2 नम्बरमा, यो 7 नम्बरको भएकोले तपाईँले त्यति धेरै गर्नु पर्दैन, एक पन्ना जति लेख्नु पनि हुन्छ।
Clarify the special features that reflect teaching as a profession, give suitable examples हैन। शिक्षालाई पेसाको रूपमा पुष्टि गर्ने विशिष्ट आधारहरू उदाहरणसहित प्रस्तुत गर्नुहोस् हैन, प्रश्न पार्नुहोस् भनेको छ। शिक्षा चाहिँ कसरी पेसा हो त, पेसाको रूपमा कसरी पुष्टि हुन्छ त भन्ने कुराहरू विशिष्ट आधारहरू प्रस्तुत गर्नुपर्ने। अब पोइन्टमा मैले लेखेको छु। सबभन्दा पहिला थोरै परिचय। शिक्षणलाई पेसाको रूपमा पुष्टि गर्ने विशिष्ट आधारहरू निम्न प्रकारका छन्, जसले यो कार्य केवल सेवाभाव नभई एक व्यवस्थित, मर्यादित र जिम्मेवारी पेसा हो भन्ने कुरा पुष्टि गर्छ। पहिलो भनेको विशेष ज्ञान र सिपको आवश्यकता हैन। अब विशेष ज्ञान हुनुपर्छ, जो पाए त्यही शिक्षक हुनसक्छ त, एमएड बिएड गरेको हुनुपर्छ हैन, 12सम्म कम्ती पनि 12सम्म पनि पढेको हुनु पर्यो हैन, सानसानो क्लासहरू पढाउन त्यत्तिकै शिक्षक बनाउन पाइन्छ। त्यही भएर शिक्षक चाहिँ के हो त, एउटा पेसा हो, एउटा पेसा हो क्या, एउटा जिम्मेवारीपूर्ण पेसा हो। किन पेसा हो त? एउटा आवश्यकता पर्छ के, सिपको आवश्यकता पर्छ, ज्ञानको आवश्यकता। अर्को भनेको प्रशिक्षण र व्यावसायिक विकास। शिक्षणमा दक्षता हासिल गर्न विभिन्न तालिम कार्यशालाहरू गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि मानिलिउँ, शिक्षक सेवा आयोगमा नियुक्त हुनुअघि अनिवार्य शिक्षण तालिम आवश्यक हुन्छ हैन। कुनै पनि शिक्षण सेवामा जानु छ, पढाउनु छ भने त्यो तालिम गर्नुपर्छ पहिला। अब अर्को तेस्रो नम्बरमा आचार संहिता र नैतिक जिम्मेवारी। अब तपाईँहरू त एजुकेसन पढ्दै हुन्छ, बिएड पढ्दै हुन्छ, यो कुरा त मजाले भन्नुहुन्छ तपाईँले, किन चाहिँ हो त के अरे यो पेसाको रूपमा लिइन्छ त त्यसलाई हैन, शिक्षणलाई भन्ने कुरा मजाले गर्नुहुन्छ। अर्को भने आचार संहिता र नैतिक जिम्मेवारी। उनीहरूकोमा अब नैतिक जिम्मेवारी हुन्छ, जस्तै विद्यार्थीप्रति निष्पक्ष व्यवहार गर्नु, गाली नगर्नु, अनुशासन कायम गर्नुहरू जिम्मेवारी हुन्छ, त्यही भएर यो पेसाको रूपमा लिइन्छ। अर्को सेवामूलक भावना र सामाजिक उत्तरदायित्व कस्तो हुन्छ भन्दाखेरि शिक्षकहरूले चाहिँ गाउँघरमा अशिक्षालाई अन्त्य गर्न शिक्षा अभियान चलाउँछन् हैन, यस्तो कुराहरूले चाहिँ यो पेसा हो है भनेर क्लियरिफाई गर्छ क्या। अर्को भनेको नियमित पारिश्रमिक र स्थायी रोजगारी। अब हेर्नु तपाईँले सरकारी विद्यालयहरूमा कार्यरत शिक्षकले चाहिँ तलब, बिदा, पेन्सन जस्ता सुविधाहरू पाउँछन्। यसले पनि के क्लियरिफाई गर्छ भने यो चाहिँ पेसा हो है भन्ने खालको हैन, तलब पाइन्छ हैन, सुविधाहरू पाइन्छ भने, बिदा पाइन्छ भने यो चाहिँ पेन्सन पाइन्छ, यो चाहिँ के हो त, पेसा हो। अनि निष्कर्षमा के भन्न सकिन्छ त, उपयुक्त ज्ञान, तालिम, आचार संहिता, सामाजिक उत्तरदायित्व र पारिश्रमिक जस्ता विशेष आधारले शिक्षणलाई एक मर्यादित र प्रतिष्ठित पेसाको रूपमा पुष्टि गर्छ। यति लेख्नु भने त सुनमा सुगन्ध भइगयो नि अनि आम्मै। अब अरूमा कि त तपाईँले त्यो क्वेसनको एन्सर गर्नुपर्ने थियो, कि त अर्को क्वेसन छ, अर्को क्वेसन सेम बथ अलिकति डिफ्रेन्ट तर सेम सेम खालको छ क्या। अर्को क्वेसन के छ, clarify the teaching is both a science and art हैन। शिक्षण पेसा विज्ञान र कला, शिक्षण पेसा विज्ञान र कला दुवै हो, प्रश्न पार्नुहोस्, विज्ञान र कला नै हो क्या शिक्षण चाहिँ, कसरी हो त? यसलाई अब क्लियरिफाई गर्नु पर्दाखेरि शिक्षण पेसा विज्ञान र कला दुवै हो भन्ने भनाइ पूर्णत सत्य छ, किनभने शिक्षणमा ज्ञान, सिद्धान्त र प्रविधिको वैज्ञानिक प्रयोगसँगै सृजनशीलता, भाव र प्रस्तुतिकरण कलाको पनि समावेश हुन्छ। अब एउटा कारण, एउटा चाहिँ छ शिक्षण चाहिँ विज्ञान हो। किन हो त विज्ञान हो? कारण दिएको छु मैले। शिक्षणमा मनोविज्ञान, शिक्षाशास्त्र, सिकाइका सिद्धान्त, पाठ योजनाको संरचना, मूल्याङ्कनका विधि आदि वैज्ञानिक आधारमा प्रयोग गरिन्छ। उदाहरण जस्तै बाल विकासको सिद्धान्त अनुसार शिक्षकले उमेर अनुसार सिकाइ रणनीति बनाउँछ हैन। अनि यस्तै प्रेरणाको सिद्धान्त भन्ने शीर्षकमा चाहिँ प्रयोग गरेर शिक्षकले विद्यार्थीलाई सिकाइमा उत्साहित बनाउँछ। यसरी चाहिँ यो किन विज्ञान हो क्या, किनभने वैज्ञानिक तरिकाले, साइन्टिफिक तरिकाले अघि बढ्नुपर्छ कुनै शिक्षक विद्यार्थीहरूलाई हैन, पढाउने क्रममा, पाठ योजना बनाउने क्रममा अनेक तरिकाले, त्यही भएर विज्ञान हो शिक्षण चाहिँ। अब शिक्षण कला हो, कसरी कला हो त? कारण यहाँ खुलाइएको छ। शिक्षकले विषय बुझाउन शैली, हाउभाउ, उदाहरण, कथा, चित्र, अभिनय आदिको प्रयोग गर्छन्। जस्तै तपाईँले हेर्नुभएको होला, तपाईँको शिक्षकले पनि, जस्तै तपाईँकै कक्षाको शिक्षक हेर्नु न, कुनै कुनै विषयवस्तु बुझाउनुको लागि क्या नाटक गरेर के के गरेर गर्नुहुन्छ नि हैन। सानसानो क्लासमा झन् हेर्नुपर्छ कि क्या गरेर अनि नाटकीय तरिकाले हैन, कस्तो उफ्रेर के गरेर विषयवस्तु बुझाउनुहुन्छ हो भने यो के हो त, के हो त भन्नु त कला हो नि त हैन।
जस्तै कलाकारले कसरी केही कला देखाउनुहुन्छ, त्यो ताली बजाउँछन्, मान्छेहरूले हेरेर आनन्द लिन्छन्। हो, त्यस्तै शिक्षकले पनि कलात्मक तरिकाले कुनै पनि कथा पढाउनु छ भने, कुनै पनि गीत गर्नु छ भने गीत पनि लयात्मक तरिकाले गाइदिने होइन। संसार हाम्रो फुलबारी, मान्छेको साझा चौतारी, लेकर बेसी बगर, सागरदेखि सगर, यस्तो भन्दै नाच्दै होइन विद्यार्थी अगाडि प्रस्तुत गर्छन् भने के हो त? त्यो पनि एउटा कला हो के होइन। विद्यार्थी अगाडि यसरी नाच्दै गाउँदै होइन, कुनै पनि कविता पढाउनु पर्ने छ, त्यो कविता गाउँदै नाच्दै गर्नु भने विद्यार्थी पनि नाच्छन् होइन, विद्यार्थी पनि इन्ट्रेस्टिङ तरिकाले हेर्छन्, बुझ्छन्। हो, त्यो के हो त? कला हो कि। शिक्षण पनि एउटा कला रहेछ। त्यत्तिकै अभिनय त्यत्तिकै सजिलो छैन नि हो। तपाईँहरू कहाँ सजिलो सोच्नुभएको होला, शिक्षक बन्नु त गाह्रो पो काम हो त हो। अनि अन्तिममा के भन्न सकिन्छ भने शिक्षणमा वैज्ञानिक ज्ञान र सैद्धान्तिक आधारले सङ्गठन र संरचना दिइन्छ भने कलात्मक पक्षले प्रभाव, आकर्षण र प्रस्तुति प्रदान गर्छ। त्यसैले शिक्षण पेसा विज्ञान र कला दुवै हो भन्ने कुरा स्पष्ट रूपमा पुष्टि हुन्छ भनेर भनेको छ। त्यति गरे भइहाल्यो, तपाईँ सुनमा सुगन्ध थपिसकियो। अब 3 नम्बरमा छ तपाईँको के छ क्वेसन भने explain the directness of socialization with suitable examples. निर्देशित सामाजिकरणलाई उचित उदाहरणसहित व्याख्या गर्नुहोस्। निर्देशित सामाजिकरण भनेको के हो होइन, डाइरेक्टेड सोसलाइजेसन भनेको के हो, अब के हो त, यसलाई उदाहरणसहित व्याख्या गर्नुपर्ने। अब सबभन्दा पहिला के हो त यो निर्देशित सामाजिकरण भन्नाले बालबालिका वा नयाँ सदस्यलाई समाजका मूल्य, नियम, संस्कार र व्यवहारहरू सिकाउन अभिभावक, शिक्षक वा समाजका अन्य जिम्मेवार व्यक्तिहरूले जानाजानी गरिने सामाजिकरण प्रक्रियालाई जनाउँछ। जस्तै कुनै पनि विद्यार्थीलाई समाजमा परम्परा भने के हो बुझाउनु छ होइन, संस्कार संस्कृति के हो बुझाउनु छ, चालचलन बुझाउनु छ, भर्खर जन्मेको बच्चा छ, 2-4 वर्ष भर्खर बोली फुट्दैछ, उसलाई सिकाइँदैछ भने त्यो चाहिँ निर्देशित सामाजिकरण हो क्या। उसलाई केही कुरा बुझाउनु छ होइन, दुई दुई तिन क्लासको कक्षाको विद्यार्थीहरूलाई, एक दुई क्लासको कक्षाको विद्यार्थीहरूलाई उहाँलाई केही कुरा बुझाउनु छ भने, संस्कार संस्कृतिमा समाजमा ढाल्नु छ भने त्यो कुराहरू बुझाउने प्रोसेस नै के हो त? सामाजिकरण हो, निर्देशित सामाजिकरण। यसको विशेषता चाहिँ के हो त? यो स्वाभाविक रूपमा हुने होइन, जानाजानी नियोजित रूपमा गरिने प्रक्रिया हो होइन। यसको उद्देश्य तथा नयाँ सदस्यलाई समाजसँग अनुकूल बनाउने हो हैन। शिक्षक, अभिभावक, धर्मगुरु, प्रशिक्षक आदि मुख्य एजेन्ट हुन्छन् हैन। शिक्षक, अभिभावकहरू, धर्मगुरु हैन, प्रशिक्षकहरू त हुन्छन्, अरू त को हुन्छ र समाजका मान्छेहरू। उदाहरणको लागि उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको थियो नि त। उदाहरण जस्तै विद्यालयमा शिक्षकले अनुशासन सिकाउनु, जस्तै विद्यार्थीहरूलाई पङ्क्तिबद्ध बस्ने हैन, पङ्क्तिबद्ध भन्नाले के अरे क्रमिक रूपमा बस्ने क्या, अब हात उठाएर बोल्ने, समयमै गृह कार्य गर्ने आदिको अभ्यास गराउनु। म कक्षामा पनि यस्तै गर्छु क्या, म विद्यार्थीलाई पढाउँदै गर्दा केही कुरा बोल्नु छ भने हात उठाएर मात्रै बोल्नु होला भनेर भन्छु कि। यसले चाहिँ के गर्दो रहेछ भने तपाईँहरू पनि भविष्यको शिक्षक कोही कोही त हुनुहुन्छ होला, अहिले मेरो भिडियो हेर्दै गर्दाखेरि कोही कोही शिक्षक अलरेडी हुनुहुन्छ होला हैन, कोही कोही अब भविष्यमा हुनुहुन्छ, प्रायः जसो धेरैजना भविष्यमा हुने नै हो, किनभने ब्याचलर बिएड पढ्नु भनेको शिक्षक हुनु हो। अब यो चाहिँ काम लाग्दो कुरो हो कि। जस्तै हात उठाएर बोल्ने बानीको विकास गरायो भने चाहिँ के हुँदो रहेछ भने विद्यार्थी चाहिँ धेरै हल्ला नगर्ने क्या। जस्तै एकजनाले हात उठाइरहेको छ, अब अर्कोले त्यो हात कतिखेर राख्छ, उसको पालि कतिखेर सकिन्छ र आफू बोलौँ हुन्छ क्या। त्यसले चाहिँ के गर्छ भने हल्ला हुँदैन कि। एकजनाले बोलिसक्छ अनि अर्को बोल्यो भने त हल्ला कसरी हुन्छ त होइन। कुनै पनि कुरा बुझेको छैन, उसले बुझ्यो, अर्कोले फेरि सोध्छ, अर्कोले बुझ्यो। अब त्यो बानी भएन भने चाहिँ जो कराई कराई कक्षामा अनावश्यक हल्लाहरू फैलिन्छ क्या। हात उठाउने बानी भयो भने कम्तीमा उसले उठाउँछ, एकजना बोलेपछि अर्को चुप्पा लाएर बस्छ, उसले सहेपछि अर्को बोल्छ। हो त्यसरी चाहिँ यो हात उठाउने बानीले चाहिँ के गर्छ त अनुशासन सिकाउँछ, समयमा गृह कार्य गर्ने आदिको अभ्यास गराउनु। र अर्को अभिभावकले घरमा संस्कार दिनु, जस्तै ठुलो मान्छेलाई सम्मान गर्नुपर्ने, पाहुनालाई स्वागत गर्नुपर्ने, पूजा गर्न सिकाउनु आदि। धार्मिक संस्था वा तालिम मार्फत सिकाइ, जस्तै गुरुकुलमा वेद पाठ सिकाउनु, चर्चमा बाइबल अनुसार आचरण सिकाउनु, स्काउट प्रशिक्षण मार्फत सामाजिक सेवा सिकाउनु आदि। अब निष्कर्षमा के भन्न सकिन्छ, निर्देशित सामाजिकरण भनेको सङ्गठित र नियोजित तरिकाले व्यक्तिको सामाजिक व्यवहार निर्माण गर्ने प्रक्रिया हो, जसले उसलाई चाहिँ के गर्छ, समाजको नियम, मूल्य र संस्कार अनुसार ढल्न वा ढाल्न सहयोग गर्छ भनेर भनिएको छ। अब यहाँनिर 4 नम्बरमा चाहिँ के दिएको छ भने what do you mean By education for national integration. Explain. राष्ट्रिय एकताका लागि शिक्षा भन्नाले के बुझिन्छ? मिल्दो उदाहरणसहित व्याख्या गर्नुहोस्। अब के बुझिन्छ? राष्ट्रिय एन्सरतर्फ लागे। राष्ट्रिय एकताका लागि शिक्षा भन्नाले जात, भाषा, धर्म, क्षेत्र वा अनि यस्तै कुराहरू त हो नि। जात, धर्म, भाषा, क्षेत्र वा यस्तै कुराहरू वर्गका आधारमा विभाजित मानिसहरूलाई एउटै साझा पहिचान, सहिष्णुता, समानता र राष्ट्रप्रेमको भावना विकास गराउने शिक्षालाई जनाइन्छ। यस्तो शिक्षा देशभित्र विविधता हुँदा पनि एकताको भावना कायम गर्न अत्यन्त आवश्यक हुन्छ। जस्तै अर्थ के हो भने शिक्षाले विभिन्न सांस्कृतिक, धार्मिक होइन भाषिक पृष्ठभूमिमा मानवहरूबीच समझदारी, सहनशीलता, साझा राष्ट्रिय मूल्य र कर्तव्यको विकास गर्छ, जसले राष्ट्रिय एकता मजबुत बनाउँछ। अब मिल्दो उदाहरण हेर्नुहोस् है। मिल्दो उदाहरण नेपाली विविध जात जाति, भाषा र धर्म भएको देश हो। यदि शिक्षाले सबैलाई म नेपाली भन्ने साझा भावना विकास गर्न सकेन भने राष्ट्रिय एकता सङ्कटमा पर्न सक्छ। जस्तै उदाहरणको लागि विद्यालयको पाठ्यपुस्तकमा सबै जात जातिको संस्कृति, भाषा र योगदानलाई समावेश गरी पढाइ गरिन्छ भने विद्यार्थीहरूले सबैलाई सम्मान गर्न सिक्छन्, जुन राष्ट्रिय एकताको आधार हो। निष्कर्षमा के भन्न सकिन्छ? राष्ट्रिय एकताका लागि शिक्षा भनेको त्यस्तो शिक्षण प्रक्रिया हो जसले विविधताभित्र एकता, सहिष्णुता र राष्ट्रभक्तिको विकास गर्छ। यस्तो शिक्षा लोकतान्त्रिक र बहुजातीय राष्ट्रहरूका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ भनेको छ। अब यो एउटा कुरा के हो भने नि, फाउन्डेसन अफ एजुकेसन तपाईँले पढ्दै गर्दा, एक्जाम दिन जाँदै गर्दा तपाईँको माइन्डसेट चाहिँ कस्तो हुनुपर्छ भने तपाईँ विद्यार्थी होइन है, एक्जाम लेख्न जाँदा तपाईँ विद्यार्थी होइन, टिचर भएर जानुपर्छ। टिचर भएर जानुभयो भने मात्रै राम्रो एन्सर लेख्न सक्नुहुन्छ। कसरी त भन्दाखेरि तपाईँले टिचरको नाताले गएर एन्सर लेख्नु भने, जस्तै यहाँ क्वेसन कस्तो सोधेको छ, विद्यार्थीको बारेमा सोधेको छ, कसरी पढाउनु छ, यस्तै कुराहरू त सोधेको छ, कसरी शिक्षण चाहिँ एउटा पेसाको रूपमा विकसित भएको छ, त्यस्तो शिक्षण कसरी विकास भएको छ, शिक्षा कसरी हो, यो टिचरले दिने खालको एन्सर हो क्या। तपाईँ भविष्यको टिचर हो, त्यही भएर टिचरले दिने खालको एन्सरहरू छन्, क्वेसनहरू छन् र यसलाई एन्सर गर्नको लागि चाहिँ तपाईँ टिचरै भएर सोच्नुपर्छ। त्यही भएर माइन्डसेट चाहिँ एउटा टिचर जस्तै बनाउनु होला। अब कतिपय त हुनुहुन्छ होला, ठिक छ। 5 नम्बरमा के छ त? Philosophical foundation of education is the major aspects of education clarify. शिक्षाको दार्शनिक आधार शिक्षाको मुख्य पक्ष हो, यो तथ्यलाई पुष्टि गर्नुहोस्। के भनेको छ त? शिक्षाको दार्शनिक आधार शिक्षाको मूल वा मुख्य पक्ष हो। दार्शनिक आधार नै मुख्य पक्ष हो। कसरी हो त? यसलाई पुष्टि गर्नुहोस्। अब शिक्षाको दार्शनिक आधार शिक्षाको मुख्य पक्ष हो भन्ने तथ्य पूर्णतः पुष्टियोग्य छ, किनभने दार्शनिक आधार बिना शिक्षा दिशाहीन, उद्देश्यविहीन र प्रभावहीन हुन्छ। शिक्षाको उद्देश्य, विधि, पाठ्यक्रम, शिक्षक विद्यार्थी सम्बन्ध आदि सबै पक्षहरू दार्शनिक सोचमा आधारित हुन्छ। जस्तै शिक्षाको उद्देश्य निर्धारणमा दर्शनको भूमिका के हुन्छ त भन्दाखेरि दार्शनिक धाराहरू जस्तै आदर्शवाद, यथार्थवाद, प्रयोगवाद तपाईँहरूले पढ्नुभएको होला होइन। यो कुराहरूले चाहिँ शिक्षा के का लागि हो भन्ने उत्तर दिन्छन्। उदाहरण जस्तै आदर्शवादले शिक्षा आत्मा र चरित्रको विकासका लागि हो भन्छ, यो भने प्रयोगवादले अनुभव र प्रयोगबाट सिकाइमा जोड दिन्छ। अब अर्को छ पाठ्यक्रम निर्माणमा दर्शनको प्रभाव। के छ त पाठ्यक्रम निर्माणमा दर्शनको के प्रभाव पर्छ त? कुन विषय पढाउने र किन पढाउने भन्ने निर्णय दार्शनिक सोचबाट प्रभावित हुन्छ। जस्तै उदाहरणको लागि नैतिक शिक्षा, नागरिक शिक्षा, मानव अधिकार जस्ता विषयहरू समाजमा चेतना र उत्तरदायित्व विकास गर्न दर्शनको आधारमा पाठ्यक्रममा राखिन्छ भन्ने कुराहरू दिएको छ। अब अर्को भनेको शिक्षण विधिमा दर्शनको प्रभाव के छ त? शिक्षण प्रविधि पनि दर्शनसँग सम्बन्धित छ, गाँसिएको छ। विद्यार्थी केन्द्रित, शिक्षक केन्द्रित, अनुभवमूलक र समाधात्मक शिक्षण सबै दार्शनिक सोचको उपज हुन्। उदाहरणको लागि प्रयोगवादले गरेर सिक्ने विधिमा जोड दिन्छ है। अब अर्को भनेको व्यक्तित्व विकास र समाज निर्माण। यो चाहिँ के हो भने शिक्षाको मूल उद्देश्य नै मानवको व्यक्तित्व विकास र समाजको सुधार हो, जुन लक्ष्य दर्शनले निर्देश गर्दछ। निष्कर्षमा के भन्न सकिन्छ भने शिक्षा दर्शन बिना अधुरो हुन्छ। शिक्षालाई सही दिशा, उद्देश्य र आधार दिने मूल तत्त्व नै दार्शनिक सोच हो। त्यसैले शिक्षाको दार्शनिक आधार शिक्षाको मुख्य पक्ष हो भन्ने तथ्य स्पष्ट रूपमा पुष्टि हुन्छ। यो कुराहरू अन्तिममा ल्याउनु पर्यो। यति रहेको थियो। अब यो गर्न आएन भने तपाईँलाई अरूमा पनि क्वेसन आएको छ अर्को, compare and contrast the relationship between philosophy and education. शिक्षा र दर्शनको बीच तुलना गरी फरक छुट्याउनुहोस्। के छ त शिक्षा र दर्शनको बीच तुलना गर्नुहोस् अनि फरक छुट्याउनुहोस्। अब थोरै शिक्षा र दर्शनको परिचय छ। शिक्षा र दर्शन बीच तुलना गरी फरक छुट्याउनुहोस्। मध्यम उत्तर है, यो चाहिँ मध्यम किसिमको उत्तर हो, किनभने 7 नम्बरको हो नि त यो। अब शिक्षा र दर्शन दुवै एकअर्कासँग गहिरो सम्बन्धित भए तापनि यो दुईका क्षेत्र, कार्यक्षेत्र, उद्देश्य र प्रयोगमा फरक हुन्छन्। जस्तै शिक्षा भन्नाले व्यक्तिको समग्र विकासका लागि ज्ञान, सिप र मूल्य र व्यवहार हस्तान्तरण गर्ने प्रक्रिया हो। यसले मानवको बौद्धिक, सामाजिक, नैतिक, शारीरिक, भावनात्मक विकासमा योगदान दिन्छ भन्नाले भनी दर्शन भन्नाले चाहिँ जीवन, अस्तित्व, ज्ञान, सत्य, मूल्य, आचरण आदि विषयमा सोच्ने, प्रश्न उठाउने र उत्तर खोज्ने गहिरो चिन्तनात्मक प्रतिक्रिया हो। यसले शिक्षालाई मार्गदर्शन दिन्छ हैन। अब शिक्षा र दर्शनको परिचय भयो। अब शिक्षा र दर्शन बीच चाहिँ तुलना गर्नु पर्यो। अब तपाईहरुले तुलना कसरी पनि गर्न सक्नुहुन्छ नि, तपाईले कोलम बनाएर पनि तुलना गर्न सक्नुहुन्छ। मैले त्यत्तिकै गरिदिएँ हैन। पक्षहरू चाहिँ के कस्तो छ? शिक्षा दर्शन अर्थ ज्ञान, सिप र मूल्यहरूको स्थानान्तरण, प्रतिक्रिया जीव हैन, प्रक्रिया जीवन र ज्ञानको गहिरो विश्लेषणात्मक सोच, उद्देश्य व्यक्तिको समग्र विकास, जीवनका सत्य खोजी, उचाइ र दृष्टिकोण निर्माण, प्रयोग विधि, विद्यालय हैन, कक्षा, पाठ्यक्रम र सिकाइ मूल्य, यो यस्तो कुराहरू रहेको छ क्या। अब यो शिक्षा र दर्शन बीच यसरी तुलना, फरकहरू तपाईले फरक, अब यसमा भिन्नता, अब यसमा समानताहरू तपाईले प्रस्तुत गर्नु पर्यो। यसै गरेर अब अन्तिममा के गरेको छ भने निष्कर्ष, तपाईले निष्कर्ष पनि निकाल्दा राम्रो। शिक्षा व्यवहारमा लागू गरिने प्रक्रिया हो भने दर्शन त्यसलाई मार्गदर्शन गर्ने सिद्धान्त हो। शिक्षा बिना दर्शन दिशाहीन हुन्छ र दर्शन बिना शिक्षा उद्देश्यहीन हुन्छ। यसरी नै यो दुवै एक अर्काका परिपूरक भनेर पनि चिन्न सकिन्छ। यो एकअर्काका परिपूरक क्षेत्रफल हुन् है। अब 6 नम्बरतर्फ अघि बढ्यौँ हामी। 6 नम्बरमा के छ त? Trace out the development of education in ancient period of Nepal. नेपालमा प्राचीन कालमा भएको शिक्षाको विकासक्रम उल्लेख गर्नुहोस्। प्राचीन कालमा कस्तो कस्तो शिक्षाको विकास भएको थियो त? अब नेपालमा प्राचीन कालमा भएको शिक्षाको विकासक्रम निम्न अनुसार थियो। गृह शिक्षा, घरमै शिक्षा थियो क्या, घरमै शिक्षा गरिन्थ्यो, कतै कतै गइदिन्थ्यो, संस्कार, संस्कृति, भाषा, धर्महरू सिकिन्थ्यो, त्यस्तै घरमै थियो। 2 नम्बरमा गुरुकुल शिक्षा प्रणाली। अब बिस्तारै पुराणहरू, दर्शनहरू, संस्कृत, वेदहरू गुरुकुलमा गएर सिक्न थालियो। त्यस पछाडि मठ मन्दिर तथा मन्दिरमा शिक्षा। अब मठमा गएर, मन्दिरमा गएर शिक्षाशास्त्र हैन, साहित्य, कला, धर्महरू शिक्षण गर्न थालियो, प्रशिक्षण हुन्थ्यो हैन, त्यसरी चाहिँ अनि सिक्न थालियो। त्यस पछाडि पाठशाला शिक्षा केन्द्र, अब मेन पाठशाला नै खुल्यो। त्यस पछाडि बिस्तारै क्रमिक रूपमा अब गणित विषयहरू, कुनै कुनै नेपाली हैन लेखहरू हो त्यस्तो चाहिँ पढाइ हुन थाल्यो, धार्मिक कुराहरू चाहिँ। अब राजकीय शिक्षा, राजकीय शिक्षा भनेको चाहिँ अब राजाहरूले आफ्नो सन्तान र आफ्नो वरपरको मान्छेहरूलाई हैन, वरपर भन्नाले सम्बन्धित मान्छे शिक्षा दिने गर्थे त्यतिखेर। के त्यो चाहिँ राजकीय शिक्षा हो क्या, राजाहरूको भारदारहरूको हैन छोराछोरीले मात्रै पढ्न पाउने हो, त्यस्तो कुराहरू थियो। अब अर्को शिक्षाको प्रकृति र उद्देश्य। अब शिक्षाको प्राचीन शिक्षा मुख्यतया धार्मिक संस्कृतिको संरक्षण र संस्कारका लागि थियो। व्यवहारिक जीवन, सिप वा आधुनिक ज्ञानमा खासै जोड दिएको थिएन क्या, धर्मसँग सम्बन्धित थियो, संस्कारसँग सम्बन्धित थियो। यो व्यवहारमा लागू हुन्छ हुँदैन उसलाई मतलबै थिएन त्यतिखेरको समय, विशेषता यही थियो। अब निष्कर्षमा के भन्न सकिन्छ, नेपालको प्राचीन कालमा शिक्षा घरायसी र गुरुकुलीय प्रणालीबाट सुरु भई मठ, मन्दिर र पाठशालाहरू मार्फत बिस्तारै हुँदै गई। यसरी नै अघि बढ्दै गएर अहिले शिक्षा प्रणाली विकास हुन भने अझ पनि सम्भव भएन, भयो। यसरी नै विकास भएर अहिले शिक्षा प्रणाली चाहिँ विकास हुँदै गएको छ। अब हामी 7 नम्बरको प्रश्नतर्फ अघि बढौँ है साथीहरू। ल, Explain the major change brought by NESP 2028 in education. राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले ल्याएका मुख्य परिवर्तनहरूको व्याख्या गर्नुहोस्। के के मुख्य परिवर्तन गरेको छ त? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, नेसनल एजुकेसन सिस्टम प्लान 2028 नेपालको शैक्षिक इतिहासमा एक महत्त्वपूर्ण मोडको रूपमा चिनिन्छ। यस योजनाले शिक्षाको संरचना, उद्देश्य र कार्यान्वयनमा आधारभूत परिवर्तन ल्याएको थियो। यसका मुख्य परिवर्तनहरू निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भनेर भनिएको छ है। अब यसरी यस्तो कुराहरू रहेको थियो। अब के के छन् त? एकमा भन्दा शिक्षा संरचनामा परिवर्तन। अब 5 तहको संरचना भयो हैन। अब पूर्व प्राथमिक शिक्षा भयो, प्राथमिक शिक्षा, माध्यमिक शिक्षा, उच्च माध्यमिक शिक्षा, उच्च शिक्षाहरूको कुराहरू रहेको थियो। पढ्नु होला मजाले तपाईँले।
शिक्षा माध्यमिक र भाषा नीति, अब नेपाली भाषामा शिक्षणहरू चाहिँ गराउन थालियो क्या यस पछाडि। अनि शिक्षा ऐन 2028 को कार्यान्वयन, शिक्षा ऐन 2028 को कार्यान्वयन हुन थाल्यो 28मै हैन। शिक्षकको पेसागत विकास, अब शिक्षक सेवा आयोगको स्थापना भयो यो समयमा बिस्तारै हैन, यो व्याख्या पढ्नु होला। शिक्षा व्यवस्थापन र प्रशासनमा सुधार, शिक्षा मन्त्रालयको पुनर्गठन भयो, अनि यस्तो पढ्नु होला। निष्कर्षमा के भन्न सकिन्छ? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले नेपालको शिक्षा प्रणालीलाई संरचनागत, कानुनी र प्रशासनिक दृष्टिले सुदृढ बनायो। यस योजनाले शिक्षा प्रणालीलाई व्यवस्थित र समावेशी बनाउने दिशामा महत्त्वपूर्ण कदम चालेको छ। अब 8 नम्बर अन्तिमै 7 नम्बर गोटाको प्रश्नहरूमा 8 नम्बरमा अन्तिम छ एउटा, त्यस पछाडि हामी समूह गमा लाग्छौँ। Introduce school improvement plan SIP, explain the step of SIP। विद्यालय सुधार योजनाको परिचय दिनुहोस्। विद्यालय सुधार योजना निर्माणका चरणहरू व्याख्या गर्नुहोस्। सबैभन्दा सजिलो विद्यालय सुधार योजनाको परिचय। विद्यालय सुधार योजना भनेको विद्यालयको शैक्षिक गुणस्तर, प्रशासनिक क्षमता, भौतिक संरचना, शिक्षक र विद्यार्थीहरूको समग्र विकास र प्रभावशाली व्यवस्थापनका लागि बनाइने योजनालाई जनाउँछ। यसको उद्देश्य विद्यालयलाई गुणस्तरीय, समावेशी र सहभागी शिक्षण प्रशिक्षण केन्द्रमा परिणत गर्नु हो। त्यस्तै विद्यालय सुधार योजनाको निर्माण चरणहरू के छ त? अवस्थाको मूल्याङ्कन पहिलो, त्यो योजना निर्माण दोस्रोमा, त्यस पछाडि स्रोत व्यवस्थापन, कार्यक्रम कार्यान्वयन हैन, नियन्त्रण र मूल्याङ्कन गर्नु पर्यो अन्तिममा हैन, इभ्यालुएसन गर्नु पर्यो, निष्कर्ष अन्तिममा निकाल्नु पनि पर्यो। अनि निष्कर्षमा के भन्न सकिन्छ? विद्यालय सुधार योजना विद्यालयलाई व्यवस्थित, समावेशी र गुणस्तरीय बनाउन आवश्यक प्रक्रिया हो। यसले शिक्षक, विद्यार्थी र अभिभावकलाई सहभागी बनाउँदै विद्यालयको समग्र विकासमा योगदान पुर्याउँछ। अब हामीले 7 नम्बर गोटाको सक्यौँ। अब 12 नम्बर गोटाको 3टा प्रश्न छ, 3टा मध्ये 2टा गर्नुपर्ने हुन्छ, तर हामीले 3टै गरेको छौँ, तपाईँले अब गर्नुहोला है। 12 नम्बर गोटाको 24 नम्बरको। अब सिधै मैले तपाईँहरूलाई लगेँ 9 नम्बरमा। List the step of micro teaching and prepare a brief model of micro teaching, selecting a lesson of your interest हैन। सूक्ष्म शिक्षणका चरणहरूको सूची तयार पारी आफ्नो रुचिको पाठ शीर्षकमा सूक्ष्म शिक्षणको नमुना तयार पार्नुहोस्। सूक्ष्म शिक्षणका चरणहरू के हुन् त? पाठ योजना तयार पार्ने, संक्षिप्त रूपमा 8 पाठ तयार गर्ने हैन, अनि सूक्ष्म शिक्षण माइक्रो टिचिङ अभ्यास गर्ने, रेकर्डिङ र वा प्रत्यक्ष अवलोकन गर्ने, प्रतिक्रिया प्राप्त गर्ने हैन, अनि पूर्ण अभ्यास गर्ने, अन्तिम मूल्याङ्कन गर्ने। मेरो रुचि पाठ शीर्षक के छ त? सूर्यको ऊर्जा, एउटा विज्ञानको हैन शीर्षक हो सूर्यको ऊर्जा। सूक्ष्म शिक्षण नमुना दिएँ मैले। उद्देश्य मैले के राखेको छु? विद्यार्थीहरूलाई सूर्यको ऊर्जा के हो र यसका उपयोगहरू के के छन् भनी बुझाउने। तयारी के गरेँ त मैले? सूर्यको ऊर्जा सम्बन्धी चित्र, चार्ट वा भिडियो तयार पारेँ हैन, पारेँ मैले। शिक्षण प्रक्रिया, अब परिचय दिन्छु सबैभन्दा पहिला सूर्य भने के हो, सूर्यको ऊर्जा या अब यस्तो कुराहरू, मुख्य अंश मैले बताउँछु। त्यस पछाडि यसको प्रयोग गरी बिजुली उत्पादन, पानी तताउने आदि काम गरिन्छ हैन। उदाहरणको लागि सोलर प्लानरको बारेमा छोटकरीमा जानकारी दिने। सारांश भन्नुपर्दा सूर्यको ऊर्जा महत्त्वपूर्ण छ र यसको संरक्षण आवश्यक छ भन्ने जोड दिने कुराहरू म गर्छु। अब मूल्याङ्कन विद्यार्थीहरूलाई कसरी गर्छु त? विद्यार्थीहरूलाई सोध्ने, सूर्यको ऊर्जा के हो, हामी सूर्यको ऊर्जा कसरी प्रयोग गर्छौँ भनेर सोध्छु म, मूल्याङ्कन भएको। अब प्रतिक्रिया अवलोकन वा शिक्षकबाट सुधार र सुझाव लिने। यसरी सूक्ष्म शिक्षणले शिक्षकलाई आफ्नो शिक्षण कला सुधार्न र प्रभावशाली बनाउन सहयोग गर्छ। ल अब अरूतर्फ लागौँ। अब तपाईँलाई त्यो गर्न मन लागेन या सक्नु भएन भने अर्को पनि प्रश्नहरू छ, तपाईँहरूलाई अप्सन छ। अर्को प्रश्नमा छ सिधै अब यो दुईटा पढिराखिनँ, एउटा एउटा मात्रै पढाएँ, क्वेसनै पढेँ सिधै हैन नेपालीमा। योजनाबद्ध शिक्षण र परम्परागत शिक्षण बिचमा उदाहरणसहित फरक छुट्याउनुहोस्। के छ त योजनाबद्ध शिक्षण र परम्परागत शिक्षण के हो? फरक छुट्याउनुहोस् उदाहरणसहित। योजनाबद्ध शिक्षण र परम्परागत शिक्षण बिचको फरक उदाहरणसहित। पक्षहरू योजनाबद्ध शिक्षण हैन, परम्परागत शिक्षण, परिभाषा, पूर्व तयारी र उद्देश्यसहित व्यवस्थित रूपमा गरिने शिक्षण, अनुभव वा परम्परागत शैली अनुसार अनौपचारिक शिक्षण हैन, तयारी शिक्षकले पाठ योजना, यसरी यस्तै कुराहरू रहेको थियो। अब योजनाबद्ध शिक्षण र म समग्र तपाईँहरूलाई भनिदिन्छु ल, पढ्नुभन्दा पनि योजनाबद्ध शिक्षण र परम्परागत। योजनाबद्ध भन्नाले भोलि केही कुरा पढाउनु छ, आज चाहिँ योजना बनाउने क्या, आज पूर्व तयारी गर्ने के के पढाउँछु म गएपछि 5 मिनटमा विद्यार्थीलाई गएर हैन खुसी तुल्याउँछु होला, जस्तै कुनै के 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 भन्छु होला, कमेडी कुराहरू भन्छु होला, विद्यार्थीलाई सक्रिय बनाउँछु होला। अनि त्यस पछाडि गएर अनि यो विषयवस्तुको बारेमा थोरै परिचय दिन्छु, विषयवस्तुको बारेमा व्याख्या गर्छु, अनि गरिसकेपछि विद्यार्थीहरूलाई सोध्छु, अनि कतिको जाने जानेनन् फेरि बुझाउँछु, अनि यसरी सक्छु भनेर योजना बनाउनु चाहिँ त्यो योजनाबद्ध शिक्षण हो क्या। त परम्परागत भनेको अब पहिल्यैदेखि चलिआएको खालको शिक्षण हो क्या, यो चाहिँ अब नियमित रूपमा मूल्याङ्कनहीन यस्तो कुराहरू रहेको छ। अनि निष्कर्षमा के भन्न सकिन्छ भने योजनाबद्ध शिक्षणले शिक्षा प्रभावकारी हैन, व्यवस्थित र परिणाममुखी बनाउँछ भने परम्परागत शिक्षण प्राय अनौपचारिक र सीमित प्रभावकारी हुन्छ। यो चाहिँ सीमित प्रभावकारी हुन्छ। यस्तो कुराहरू रहेको थियो। अब आज हामीसँग एउटा अन्तिम प्रश्न रहेको छ, यसको चाहिँ मैले लङ एन्सर दिएको छु। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ है। प्रयोजनवादका दार्शनिक मान्यताहरूको व्यवस्था गर्नुहोस्, व्यवस्था होइन व्याख्या गर्नुहोस्। प्रयोजनवादी दर्शनबाट प्रभावित शिक्षकको नाताले तपाईँले कक्षा शिक्षणमा के कस्ता क्रियाकलापहरू सञ्चालन गर्नुहुन्छ, उदाहरणसहित प्रश्न गर्नु। तपाईँ चाहिँ प्रयोजनवादी दर्शनबाट प्रभावित हुनुभएको छ। अब तपाईँ शिक्षक हो, शिक्षण गर्नुहुन्छ, के कस्ता क्रियाकलाप गर्नुहुन्छ त? अब गर्नुहोस्। प्रयोजनवाद दार्शनिक मान्यताहरू के के छन् त? ज्ञान र अनुभवबाट आउँछ। ज्ञान भनेको केवल सिद्धान्त मात्र नभई व्यवहारिक अनुभव र परीक्षणबाट प्राप्त हुने हो। सतत परिवर्तन र विकास, संसार र ज्ञान दुवै निरन्तर परिवर्तनशील छन्, त्यसैले शिक्षा पनि लचकदार र अनुकूल हुनुपर्छ। सहभागी सिकाइ आवश्यक। विद्यार्थीहरूलाई चाहिँ सक्रिय बनाउनुपर्छ, जहाँ उनीहरूको आफै सिक्ने, खोज्ने र समस्या समाधान गर्ने भूमिका खेल्छन्। शिक्षाको उद्देश्य जीवन उपयोगी बनाउने हो। शिक्षाले वास्तविक जीवनमा प्रयोग हुने ज्ञान र सिप विकास गराउनु पर्दछ। प्रयोजनवादी दर्शनबाट प्रभावित शिक्षकको कक्षा शिक्षणमा सञ्चालन गर्ने क्रियाकलापहरू चाहिँ के कस्ता छन् त? प्रयोगात्मक सिकाइहरू चाहिँ गर्नु पर्यो हैन। अनि यहाँनिर रहेको छ। अब समूहमा समस्या समाधान गर्नु पर्यो हैन, यहाँ मैले दिएको छु। अनि जस्तै उदाहरणको लागि समूहमा समस्या समाधान के को लागि त? जस्तै विद्यार्थीहरूलाई समूहमा बाँडेर विद्यालयमा प्लास्टिकको प्रयोग कम गर्ने उपाय भनेर एउटा शीर्षक दिने अनि विषयमा छलफल गराउनु के, समूहमा कार्य भइगयो। 3 नम्बरमा खोजीपूर्ण सिकाइ। खोजीपूर्ण सिकाइ एउटा उदाहरणको रूपमा सौर्य ऊर्जा भन्ने शीर्षक दियो, विषयमा चाहिँ विद्यार्थीहरूलाई अनुसन्धान गराएर रिपोर्ट बनाउने कार्य दिने हैन। अर्को भनेको जीवन उपयोगी विषयमा सिकाउने, जस्तै उदाहरणको लागि व्यक्तिगत वित्त व्यवस्थापन, स्वास्थ्य शिक्षा, वातावरण संरक्षण जस्ता विषयहरू पढाउने। यो पढाइयो भने पनि जीवन उपयोगी शिक्षा भयो नि त हैन, जीवन उपयोगी विषयवस्तुमा सिकाउने हैन। अब अन्तिममा के भन्न सकिन्छ भने प्रयोजनवादी दर्शनले शिक्षकलाई विद्यार्थी केन्द्रित अनुभवात्मक र व्यवहारिक शिक्षण विधि अपनाउन उत्प्रेरित गर्छ। यसले विद्यार्थीहरूलाई सृजनशील, सक्रिय र समस्यासँग जुझ्ने क्षमतावान बनाउँछ। अब thanks for watching, subscribe for more भन्नु बाहेक अरू केही छैन है। यति कुराहरूले तपाईँहरूलाई धेरै मद्दत गर्यो होला, मैले अवश्य आशा गरेको छु। र मद्दत गर्यो भने साथीहरूलाई सेयर गर्नुहोला, सपोर्ट गर्नुहोला, अनि थोरै तपाईँहरूलाई मद्दत पुग्छ। अर्को भिडियो हेर्नको लागि सब्सक्राइब गरेर जोडिरहनु होला। हस् त धन्यवाद। फेरि अर्को भिडियोमा हाम्रो भेट हुनेछ। केही छ भने कमेन्टमा जानकारी गराउनु होला, म पढेर तपाईँहरूलाई प्रतिक्रिया अवश्य दिनेछु।